हाम्रो पार्टीको सचिवालयको बैठकले चारवटा कार्यसूची तय गरेको छ। हाम्रो पार्टीको केही अगाडि सम्पन्न स्थायी कमिटीको निष्कर्ष र निर्णयहरूलाई कार्यान्वयन प्रक्रियामा लैजाने सिलसिलामा आजको सचिवालयको बैठक बसेको हो। यो सचिवालयको बैठकले चारवटा कार्यसूचीहरू निश्चित गरेर त्यसमाथि छलफल प्रारम्भ गरेको छ। पहिलो, मन्त्री परिषदको पुनर्गठनबारे। मन्त्री परिषदको पुनर्गठनका बारेमा मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटीको निर्णयअनुसार गर्ने तय भएको छ र पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न कोणबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। आज नीतिगत रूपमा क्राइटेरियाहरूका बारेमा विभिन्न कोणबाट सुझावहरू दिइएका छन्। दोस्रो, संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सरकारलाई निर्णय गर्नका लागि आधार तयार गरिदिन सजिलो बनाउनका निम्ति सचिवालयले त्यस सम्बन्धमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। र तेस्रो, साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने बारेमा पनि कार्यसूची राखिएको छ। र चौथो, विविधको कार्यसूची तय गरिएको छ। विविध अन्तर्गत सङ्गठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति र त्यस सँगसँगै केही कारवाहीका विषयहरूमा, पहिला गरिएका कारवाहीका विषयहरूमा छलफल, साथसाथै केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा केही आर्थिक सहयोग गर्ने बारेमा पनि एजेन्डा राखिएको छ। प्रदेश वा जिल्ला वा त्योभन्दा तलको हकमा सम्बन्धित कमिटीहरूले नै छलफल गर्ने भएको कारणले सचिवालयले केन्द्रीय कमिटीका सदस्यको हकमा के गर्ने भन्ने बारेमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। साथसाथै सङ्घीय संसदको सदस्यहरूले यो कोभिड-19 को अहिलेको वर्षमा भत्ता, बैठकको भत्ता के गर्ने भन्ने बारेमा पनि हामीले छलफल
त आएर लिएर जाऊ न,
राखेका छौँ र यसरी यो विविध एजेन्डाहरू तय गरेका छन्।
आएर लिएर जाऊ न।
तर आज पहिलो एजेन्डा अथवा मन्त्री परिषदको पुनर्गठनको एजेन्डाको बारेमा मात्रै नीतिगत छलफल भएको छ।
बैठक भोलि पनि हुने हो।
बैठक भोलि 1 बजे यहीँ पेरिस डाँडामा बस्नेछ।
अनि मन्त्री परिषद
हजुर, यहाँले यो
मापदण्डको बारे मापदण्ड के हो?
पुनर्गठनको विषयमा के के मापदण्डहरू उठाइयो? मापदण्ड के भयो?
क्याबिनेटको विषयमा मापदण्ड कस्ता कस्ता सुझावहरू आए?
विभिन्न कोणबाट छलफल भएका छन्। जसरी हुन्छ सरकारलाई अझ प्रभावकारी बनाउने र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न कोणबाट विभिन्न विकल्पहरूमा छलफलहरू भएका छन्।
जस्तो अहिले भएको
अनि यो।
यो
मन्त्रीहरू पनि विवादित भएको कुराहरू छ।
मन्त्री परिषदको पुनर्गठन गर्ने भनिसकेपछि अब यो सरकारलाई वा मन्त्री परिषदलाई अझ प्रभावकारी बनाउँदाखेरि कसरी गर्ने भन्ने विभिन्न कोणबाट छलफल भएका छन्।
तपाईँको र वामदेव गौतमको नाम पनि चर्चामा छ, उप प्रधानमन्त्री सहित जाने भनेर।
अहिले त्यसबारेमा केही छलफल भएन, त्यसबारेमा केही छलफल भएको छैन।
तपाईँ इच्छुक हो कि होइन म सरकारमा जानलाई?
म भित्र मनमै पनि छलफल भएको छैन, बैठकमा पनि छलफल भएको छैन।
हजुर उता बसिदिनुहोस् न है, हजुर उता ठाउँ छुट्याइ।
हेलो।
हुन्न भयो
म सधैँ साँझ आउँछु, केही हुँदैन, चरम बस्छ, सबै गेटै बन्द हुन्छ।
बैठकमा यहाँ आउनु रमाइलो लाग्दो रहेछ।
फर्स्ट टाइम हो यो, पार्टीको त पछि फर्स्ट टाइम हो।
बैठक त यहाँ फर्स्ट टाइम हो पार्टी आउनु।
2 वर्ष
पुलिस किन यति धेरै
पिएमसी।
त्यहाँ आउने र? गाडी निस्किन्छ हाम्रो, बस्दैन।
ओहो, घरको मुनि कस्तो
रातो लाग्यो
बाह्र क्या।
जहिले पनि उता घुमाएर गएको तल त्यहाँ ओर्लिनु पऱ्यो, त्यहाँ माथि उभिनु पर्यो।
तलतिर। तलतिर।
यहाँको एउटा चाहिँ भित्र छिरेको चाहिँ राम्रो सर्ट हुने रहेछ।
कसरी आइदिनु?